थप जनमुखी तथा प्रभावकारी बनाउन आवश्यक पर्ने सल्लाह सुझावको लागि
अनुरोध गर्दै मेरो भनाइ।
यो कुराहरू जुन अहिले यहाँ हाम्रो वडामा सरले राख्नु भएको छ, अत्यन्त नै यो सराहनीय कुरा हो। जनताका गुनासाहरू, जनताले उठाएका कुराहरू, आफूले भोगेका कुराहरू, देखेका कुराहरू, सम्पूर्ण कुराहरू जुन छ प्रमुख प्रहरी उपरीक्षकज्यूको उसमा आइसकेको छ र निश्चित रूपमा यिनी जुन कुराहरू उठेको छ त्यो यहाँ सम्बोधन हुने नै छ र कमी कमजोरी भएका कुराहरूलाई पनि मध्यनजर राख्दै उहाँबाट थप प्रभावकारी कदम पनि हुनेछ भन्ने।
नेपालका संयोजक अर्जुन गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमै हामी नागरिक कस्ता हुने हो, कस्तो किसिमको हाम्रो स्वभाव हुनुपर्छ, हामीले प्रहरीलाई के साथ दिनुपर्छ, हामीले दिएको साथमा प्रहरीले कस्तो किसिमको व्यवहार गरेको छ, यी कुराहरू हामीले हेर्नुपर्नेछ। अब कुनै ठाउँमा अपराध घट्दैछ, अपराध हुँदैछ भने हामीले सही समयमा उहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। हामीले उहाँहरूलाई सही समयमा जानकारी दिएनौँ भने अपराध घटेर गइसकेपछि बल्ल प्रहरी आउँछ। त्यसकारण अपराध घट्नुभन्दा पहिले नै हामीले प्रहरीलाई सजग गराउनुपर्छ, जानकारी दिनुपर्छ र बल्ल प्रहरी चाहिँ समयमा आउन सक्छ। अब हामीले घटना घटिसकेपछि भन्छौँ, घटना घटिसकेपछि प्रहरीले आफ्नो साधनहरू लिएर जाँदा जाँदै सायद टाइममा पुग्न सक्नुहुन्न होला। त्यसकारण सकेसम्म आफूलाई थाहा भएसम्म बेलैमा आफूलाई जानकारी छ भने त्यो।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रसार प्रसार त हुने नै छ, तर पहिलाभन्दा त केही कम भएको छ। पहिला के थियो भने मान्छेहरू बोर्डर चाहिँ क्रस गरेर चाहिँ सुनौलीमा गएर खाने गर्थे, तर अहिले चाहिँ के भएको छ भने ठ्याक्कै उल्टो भएको छ। के छ भने अनलाइन सिस्टमबाट या चाहिँ कुनै माध्यमबाट तपाईँको घरमै पुऱ्याइदिने अवस्थाहरू मैले यसो बुझ्दाखेरि सुन्दाखेरि होइन। र अर्को कुरा के भने चोरी सन्दर्भमा पनि भन्न चाहन्छु कि यो रातिको बेलामा चाहिँ तपाईँको चाहिँ यो गाँजा खाने व्यक्तिहरू र यो किनभने यो गाँजा खाने व्यक्तिहरू सानो बच्चाहरू चाहिँ एकदम बिग्रेको अवस्था छ होइन। अनि यो बच्चाहरू के हो भने यो हामीले भन्छ लागु औषध, लागु औषध भन्छौँ होइन, यो दुर्व्यसनी भन्छौँ, के के भन्छ, तर सुरुवात भनेको चुरोट र लागु औषध भन्ने नै गाँजा रहेछ तपाईँको। यो गाँजाबाट सानो सानो बच्चाहरू, 12 वर्षको बच्चाहरू, 11 वर्षको बच्चाहरू समेत यो चपेटमा परेको छ। र यसलाई चाहिँ कसरी हुन्छ तपाईँहरू हामी सबै मिलेर होइन यसलाई चाहिँ कसरी अगाडि चाहिँ यसलाई चाहिँ सुधार्न पर्ने कुराहरू।
र विभिन्न सङ्घ संस्था र पार्टीबाट आबद्ध भई यहाँ पाल्नुभएका सबै सुरक्षाकर्मी र।
यसै गरी आसन ग्रहणकै क्रममा सामुदायिक सेवा केन्द्रका।
हामीले नागरिकले भरोसा गर्न सक्ने वातावरण बनाएर काम गर्ने र नागरिकका समस्या गुनासो सुनवाई मार्फत प्रहरी कर्मचारीहरूको कतिपय अब कमी कमजोरीहरू पनि हुन सक्छन्, त्यसलाई सुधार गर्दै काम गर्दा गर्दैको अवस्थामा चाहिँ केही कमी कमजोरीहरू देखिन सक्छन्, त्यसलाई सुधार गर्दै आएका समस्याहरूलाई सम्बोधन गरी अझ सुदृढ र प्रभावकारी जनमुखी जन अपेक्षा अनुसारको प्रहरी सेवा प्रदान गर्नु पनि हाम्रो मूलभूत उद्देश्य रहेको छ। तपाईँहरूका गुनासा यहाँ हामीले सुन्न सक्यौँ भने त्यसलाई चाहिँ हामीले अझ व्यवस्थित तरिकाले कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ, छिटो छरितो सेवा प्रदान कसरी गर्न सकिन्छ भन्ने हाम्रो यो सार्वजनिक सुनवाईको मुख्य उद्देश्य पनि रहेको छ। प्रहरीलाई असल कामप्रति नागरिकको विश्वास अभिवृद्धि गरी सकारात्मक धाराको विकास गर्ने गरी प्रहरीले कार्य सम्पादन गर्नु प्रहरीको मुख्य दायित्व हो र त्यही अनुसार हामीले हजुरहरूका गुनासा सम्बोधन गर्दै अगाडि बढ्नेछौँ। र हामीले आर्थिक वर्ष 2081-82 जिल्ला प्रहरी कार्यालय तथा मातहत कार्यालयहरूले सम्पादन गरेका मुख्य मुख्य कार्यको विवरणहरू म यहाँ जानकारी गराउन चाहन्छु।
हामीले यो फैसला कार्यान्वयन सम्बन्धी विभिन्न मुद्दामा फरार रहेका जुन अदालतबाट चाहिँ सजायको फैसला भइसकेका 85 जना पक्राउ गरेका छौँ। त्यसमा चाहिँ हामीले 65 वर्ष 11 महिना 12 दिन कैद सजायको भुक्तान गराएका छौँ भने 3,38,92,937 रुपियाँको चाहिँ हामीले जरिवाना असुल उपर गराएका छौँ। त्यसै गरी भन्सार छली तथा पैठारी तथा अवैध उत्खनन ओसार पसार सम्बन्धीमा हामीले 3,95,66,650 राजस्व सङ्कलन गरेका छौँ। 21 जना र 88वटा सवारी साधन नियन्त्रण लिएर भन्सार कार्यालयमा बुझाएका छौँ। अवैध उत्खननतर्फ 4,05,000 राजस्व सङ्कलन र 13वटा सवारी साधन नियन्त्रण लिएर चाहिँ आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा पठाएका छौँ। दर्ता भएका विभिन्न समस्याहरू नागरिकहरूको चाहिँ निवेदन उप कुल दर्ता सङ्ख्या 972 र हामीले दुवै पक्षलाई उपस्थित गराएर 725 मिलापत्र भएको छ र सहजीकरणको प्रक्रियामा रहेका अझै 247 हामीले सहजीकरणको लागि प्रयास गरिरहेका छौँ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक अन्तर्गत परेका चाहिँ उजुरी उप घरेलु हिंसामा दर्ता भएका 197, सहमति भएका 135 र कार्यान्वयनमा रहिरहेका अहिले 65वटा छन्। ठाडो उजुरी दर्ता सङ्ख्यामा 194, सहमति भएका 125, कार्यान्वयनमा 69वटा रहेका छन्। घरेलु हिंसातर्फको ठाडो उजुरीमा आएका निवेदन उप 359 निवेदनमा फेला 359 जना चाहिँ कसुरमा संलग्न भएकोमा 200 जना फेला परेको, 159 जना हामी ल्याएर चाहिँ हामीले सहमति गराउने प्रक्रियामा छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले विभिन्न माताहत इलाका समेतमा गरी घरेलु लागु औषध, घरेलु हिंसा, साइबर अपराध, बाल विवाह, जातीय विभेद, लैङ्गिक हिंसा, दाइजो प्रथा आदि विविध कार्यक्रम गरेर जम्मा 365वटा कार्यक्रम गरेका छौँ। त्यसमा चाहिँ लाभान्वित सङ्ख्या 23,890 जना रहनु भएको छ। विभिन्न समयमा विभिन्न कारणले हराएका मोबाइलको निवेदन सङ्ख्या 285 फेला परेका 21 थान फेला परेर चाहिँ हामीले सम्बन्धित धनी निवेदन परेकोमा 28 जनाको चाहिँ हामीले ठगी भएका रकमहरू फिर्ता गराएको, कसैलाई कानुनी कारबाहीको दायरामा ल्याएका छौँ। दैनिक रूपमा ट्राफिक सचेतनामूलक कार्यक्रम, स्कुल सम्पर्क कार्यक्रम, फरार प्रतिवादी स्थानीय निकायहरूसँग समन्वय गरी फरार प्रतिवादीको खोज तलास लगायतका कामहरू प्रहरीले गर्दै आएको छ। र अन्त्यमा सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरू।
सुझाव एवं आफ्ना जिज्ञासा समेत आफ्नो परिचयसहित आफ्नो स्थानबाट राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै अन्तर्क्रिया कार्यक्रममा उठेका गुनासो तथा जिज्ञासाहरूको सम्बोधन अन्त्यमा कार्यक्रममा अध्यक्ष तथा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्री रन्जु सिंह राठौरज्यूबाट पनि सम्बोधन हुने बेहोरा समेत।
गाउँ राजकुमार दाई आएदेखि यहाँ अलिकति शान्ति पनि भएछ हाम्रो रानी गाउँ, पक्लिया रानी गाउँ। हाम्रो रानी गाउँमा दुई चारजना यसरी गाँजा खाएर अनि मदिरा सेवन गरेर बाटैमा अनाप सनाप गाली गर्ने, जे पायो त्यही मन परी भन्दै हिँड्ने। अहिले दुई चार दिन पहिलाको पनि कुरा हो, मैले कम्प्लेन गर्दाखेरि तुरन्त दाइले हेर्नुभयो। अहिले त्यस्तो खासै त छैन हाम्रो गाउँमा। तैपनि म प्रशासनसँग भन्न चाहन्छु कि हाम्रो पक्लिया रानी गाउँमा स्पेसली एउटा चाहिँ सामुदायिक पनि राखेर हाम्रो रानी गाउँलाई हेर्दैछौँ। हाम्रो गाउँमा अलिकति धेरै नै जातीय कुराहरू पनि निस्किन्छ पक्लिया रानी गाउँमा। मेरो।
हाम्रो आसन ग्रहणको कार्यक्रम निरन्तर चलि नै रहनेछ। कोही चुक्नु भएको छ भने यता मलाई मेरो मित्रले ग्रहण गरिनुभएका त प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्री रन्जु सिंह राठौरज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रम सञ्चालन क्रममा कुनै त्रुटि भए क्षमा माग्दै म कार्यक्रम सञ्चालक प्रहरी निरीक्षक भरत केसी पनि बिदा हुन।
सामानहरू, गरगहनाहरू घरमा नराखिकन ब्याङ्कमा राख्ने र घर छोडेर जानुहुन्छ भने कम्तीमा आफ्नो छरछिमेक वरिपरिकोलाई राम्रोसँग हेरिदिनुहोस्, हामी घुम्नलाई जाँदैछौँ भनेर गइदिनु भयो भने चोरीलाई अझ थप हामीले नियन्त्रण गर्न र कम गर्न सकिन्छ। त्यसै गरी अर्को आयो अहिले हामीले भोगेको समस्या विशेष बोर्डरको जिल्ला भएको हुनाले बोर्डर भारतीय सीमासँग जोडिएको कारणले गर्दाखेरि र तस्करी पनि एउटा मुख्य समस्याको रूपमा रहिआएको छ। तस्करी नियन्त्रणको लागि पनि हामीले भरमग्दुर प्रयास गरेका छौँ। हामीले जोडले पनि डाटाहरू हेऱ्यो भने धेरै नियन्त्रणमा लिएको छौँ, मान्छेसहित सामान मान्छे धेरैजना नियन्त्रण लिएको छ। अब त्यही मान्छे फेरि अब मान्छे समेत हामीले मुद्दा चलाएर थुनेको छ, त्यही मान्छे फेरि पुनः संलग्न भइहाल्ने त्यो खालको समस्या छ। त्यसको लागि चाहिँ अलिकति अब स्थानीय निकायहरू अबदेखि लिएर राज्य स्तरबाट सोच्नुपर्ने अवस्था हुन्छ। किनभने एउटा बेरोजगारको समस्याले अलिकति पारी गयो, एकछिनको मेहनतले एकछिनकोले गर्दाखेरि 1000 रुपियाँ 2000 रुपियाँ कमाइहाल्ने भयो हुनाले मान्छे चाहिँ धेरैजना युवा बेरोजगारहरू चाहिँ त्यसमा संलग्न भएको हामीले पाएको छौँ। त्यसको लागि पनि सचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्नु जरुरी छ अझ बढीभन्दा बढी, किनभने तस्करी गर्नु एउटा अपराध हो भन्ने कुरा हामीले दिलाउन त्यो मानसिकतामा हाल्न बहुत जरुरी छ। परम्परागत रूपमा अब बोर्डरमा बसेको यो त हाम्रो अधिकार हो होइन, के हो र हामीले एक बोरा दुई बोरा चिनी प्याज ल्याउँदा फरक पर्दैन भन्ने खालको सोचले गर्दा पनि त्यसलाई बढावा मिलिरहेको छ। हामीले प्रहरीले मात्रै एक्लै सम्भवै हुँदैन यो कुराहरू, तपाईँको त्यसमा पनि साथ सहयोग चाहिन्छ। यी लगायतका कुराहरू नै छन् अहिले। अब केही उसले भन्नुभयो साथीहरूले, अब रक्सी पसल साथी रातिसम्म खुला हुने गर्ने गरेको छ हो। यो बढी अपराधको समस्या, अपराधको जड पनि त्यस्तै भट्टी पसलहरूबाटै सुरु हुन्छ। भट्टी पसल हामीले धेरैजना धेरैवटा अब केसहरूमा हामीले जसलाई नियन्त्रण लियौँ, पछि घटना घटिसकेपछि प्रायः जसो होटलहरूमै रेस्टुरेन्टमा र त्यही मादक पदार्थ सेवन गर्ने क्रममा प्लान योजना बनाउने, तीबाट वाद विवाद बढ्दै जाने, त्यहाँबाट ठुलो रूप लिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब यो जुन भनेको ठाउँहरू जति पनि आएको छ, विशेष खोलाको किनारहरू, मेडिकल कलेजको छेउछाउको होटल रेस्टुरेन्टहरू लगायत अन्य सुनसान ठाउँ जहाँ अलिकति अब गाँजा सेवन गर्ने र भट्टी पसलहरूमा विशेष निगरानी राख्नको लागि म यस स्थानमा, यस एरियामा कार्यरत यस बेउडिया चौकीका असाबलाई म निर्देशन दिन चाहन्छु र थप सहयोग, थप मद्दत चाहिँ जे प्रकारबाट पनि मैले पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यिनै कुराहरू अहिले आएको। अब वास्तवमा हामीले यो उद्देश्य, यो कार्यक्रम राख्नुको उद्देश्य त्यतिकै बाहेक पनि अन्य कुनै किसिमको समस्या भएमा, तपाईँहरूलाई अप्ठ्यारो परेमा अथवा सुझाव सल्लाह भएमा कुनै पनि बेला तपाईँहरूले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ, आएर भेट्नु धेरै टाढा छैन भने हामी जीवनका धेरै नजिकै छौँ। त्यसले गर्दाखेरि आएर पनि सुझाव सल्लाह दिन सक्नुहुन्छ। अब कार्यालय प्रमुखको फोन नम्बरहरू धेरै ठाउँमा हामीले भने सबभन्दा सजिलो त 100 भइहाल्यो, 100मा तपाईँहरूले फोनबाट दिन सक्नुहुन्छ। 24 घन्टा त्यो फोन खुला रहन्छ र उठाउँछौँ। त्यसै गरी मेरो व्यक्तिगत नम्बर पनि, अब कार्यालय प्रमुखको नम्बर पनि तपाईँलाई जानकारी नै होला, सायद नभएको भए पनि तपाईँले टिप्न सक्नुहुन्छ। 98 570 75 555, 98 570 75 555। यो फोन पनि 24 घन्टा खुला नै हुन्छ। रातिको समय जति बेला पनि कुनै पनि चाहिँ सूचना तपाईँहरूलाई दिन मन लाग्यो भने 55 555 75 555 तपाईँहरूले चाहिँ 100मा पनि गर्नु सक्नुहुन्छ, भएन भने मलाई पनि सिधै कल गर्नु छ। त्यसै गरी डिएसएफको नम्बर पनि तपाईँले दिन सक्नुहुन्छ, पछि तपाईँहरूले फोन मार्फत पनि दिन सक्नुहुन्छ। त्यसरी अब यी कुराहरू अहिले हामीले भोगेका समस्या, विशेष गरी जिल्लामा भोगेका समस्याहरू हेऱ्यो भने सबभन्दा बढी त ब्याङ्किङ कसुर छ। ब्याङ्किङ कसुरको मुद्दा यति धेरै छ कि यति चाप छ कि लेनदेन गर्ने चाहिँ चेक बाउन्सका मुद्दा धेरै बढीभन्दा बढी छलफलमा हामी त्यसैमा व्यस्त हुन्छ। हाम्रो को पनि एउटा अलिकति बढ्दो मात्रामा छ। अघि यहाँ कुरा पनि उठ्यो, बिना हेलमेट चाहिँ लाउने चाहिँ र बेलुका र बिहानको समयमा त्यो ओभर स्पिडमा त्यसै गरी त्यस्ता बाइकहरू जुन तस्करीका सामानहरू, अवैध सामान बोक्ने बाइकहरू नियन्त्रण कुरा आयो। त्यसको लागि पनि मैले अब यो योजना बनाएर प्लान गरेर कुन ठाउँमा चेक पोइन्ट राख्दाखेरि प्रभावकारी हुन्छ त्यो पनि म प्लान गर्दैछु र यहाँको असाबलाई म त्यसो अनुसार निर्देशन बनाउन भनेर निर्देशन पनि दिन चाहन्छु। त्यसै गरी अर्को तस्करीको कुरा आयो, चोरी पनि अब कन्ट्रोलमा छ, तर अब विशेष गरी बेरोजगारको कारणले र दुर्व्यसनीको कारणले चोरी पनि यता कता हुने गरेको छ। त्यस्तै अर्को अब हामीले भोगेको जिल्लामा भएको समस्या भनेको एउटा चाहिँ घरेलु हिंसा, लैङ्गिक हिंसा पनि बढी छ। हाम्रो महिला तथा बालबालिका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर हामीले जीप्रकामा स्थापना गरेका छौँ। त्यहाँ चाहिँ बढी मात्रामा यस्तै खालको घरेलु हिंसाका केसहरू बढीभन्दा बढी आउने गरेका छन् र त्यसको लागि पनि हामीले छुट्टै खालको महिला सेलै स्थापना गरेर महिला इन्सपेक्टर साहब नै खटाएर र छिटोभन्दा छिटो सम्बोधन होस् भनेर हामीले चाहिँ त्यो खालको व्यवस्था गरेका छौँ र सुनवाई पनि गर्दै आएका छौँ। थुप्रै गाउँहरूका आफ्नै समस्याहरू हुन्छन्। अब यो समस्याको समाधान गर्नको लागि नै हामी चाहिँ प्रहरीहरू खटेका छौँ। प्रहरीको जनशक्ति हेर्नुहुन्छ भने।
त्यहाँसम्म आउँछ।